नम्बर 1 भ्लगर भन्ने
कुरामा अलिकति भएको थियो। कुरा चाहिँ नम्बर वानमै चाहिँ नभनौँ होला अब।
केटीको आर्टमा चलेको हो पनि भने सुरु सुरुमा
तरिकामा होला पनि।
त्यही अलिकति सामाजिक सद्भाव र आफ्नो नेवारी सभ्यता र परम्परालाई असर पारे कि भन्ने खालको उहाँले दिनुभएको छ कि।
धम्कीसम्म पुग्छ, जसको कानुनी उपचारमा सजन श्रेष्ठ अगाडि बढिसकेका छन्।
Guys, welcome back to my channel. आज कम्प्युटर एन्ड इम्पोर्टेन्ट जस्तै साजन श्रेष्ठ कुमार सागर बार्सनहरू थाइनलाई कन्ट्रोभर्सी भएको होइन। यसकारण धेरै भ्युअर्सले होइन आफ्नो ओपिनियन दिनुभएको थियो। यसकारण काठमाडौँको पुलिसले पनि होइन के के कुराहरू गर्नुभएको छ, छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
त्यही अलिकति सामाजिक सद्भाव र आफ्नो नेवारी सभ्यता र परम्परालाई असर पारे कि भन्ने खालको उहाँले दिनुभएको छ कि। उहाँ पनि फेरि अब दिनुभएको छ, त्यसलाई हामी चाहिँ अब दुईटै पक्षलाई बोलाएर अब गर्दैछौँ छलफल अथवा के गर्नु सकिन्छ, त्यसलाई हामी चाहिँ अब कानुन रूपमा जाने हो कि के गर्ने हामी गर्दैछौँ।
विवाद दुर्घटना उन्मुख भइरहँदा कुमार सागर बोलिरहेका छैनन् भने माफी माग्दा पनि असुरक्षित बन्दैछन् सजन, सुशान्त र उत्सव। उक्त पडकास्टमा सजनले कसैलाई नियोजित रूपमा होच्याउन वा गाली गलौजका लागि भन्दा पनि व्यङ्ग्यका लागि नै व्यङ्ग्य गरेको देखिन्छ। तर प्रसारण भएको दोस्रो दिन अर्थात् 28 माघमा पडकास्ट विवादमा तानियो। पडकास्टमा कुमार सागरमाथि गरिएको कमेडीलाई लिएर रवि शाक्यले सजनले नेवा लवजमाथि खिसीचुरी गरेको भन्दै उनलाई कारवाही गर्नुपर्ने माग गर्दै फेसबुकमा एउटा स्ट्याटस लेखे। त्यसपछि एउटा समूह सजनमाथि खनियो। सिधा कुराको सम्पर्कमा आएका सजन श्रेष्ठका अनुसार पडकास्ट प्रसारण भएको दोस्रो दिन उनी कुमार सागरकै प्रस्तुति ठमेलको एक क्लबमा लाइभ हेरिरहेका थिए। तर उनलाई सामाजिक सञ्जालमा एक्कासी गालीको वर्षा सुरु भयो। त्यसपछि के भयो भनेर बुझ्दा रवि शाक्यले लेखेको पोस्ट देखेको र उनलाई तत्काल सम्पर्क गरेर यो विषय माफी माग्दै प्रस्ट्याइएको।
नेक्स्ट चाहिँ सेको बार छैन थाइनलाई धेरै भ्युअर्सले के भनेको रहेछ भने केटीको आर्टमा चलेको यान त्यान भनेको रहेछ। यसै रिगार्डिङ होइन रन्दिश पोलेको च्यानलमा होइन उहाँको पोडकास्ट आएको थियो। यसै रिगार्डिङ उहाँले के कुराहरू गर्नुभएको छ, फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
कतिले चाहिँ केटीको आर्टमा चलेको हो पनि भने सुरु सुरुमा कमेन्ट आउँथ्यो, याद गर्नुहुन्थ्यो त्यो भ्लगहरू हेर्दाखेरि पनि?
हजुर हजुर। अब यो कुरामा चाहिँ म केही नबोलौँ होला सायद, किनभने एक तरिकामा होला पनि, त्योबाट पनि कति मान्छेले चिन्नुभयो होला। तर मेरो मेन मोटिभ मैले स्टार्ट गर्ने बेलामा चाहिँ चल्नुभन्दा पनि धेरै मेरो काम देखाउनु थियो, मेरो गीत सुनाउनु थियो होइन। अब योमा अब यस्तो कमेन्टहरू त आउँछ, यो भन्दैमा म डिमोटिभेट त हुँदिनँ, तर अब ठिकै छ, सोच्नेले सोच्न पाइयो। कतिलाई त्यस्तो लाग्छ भने म चेन्ज गर्नु पनि भन्दिनँ होइन, सोच्न पायो। उहाँहरूको दिमागले जति भ्याउँछ त्यति सोच्नुहुन्छ होइन। मैले त्योभन्दा धेरै बुझ्नु बुझ्नु भनेर बुझाउन पनि सक्दिनँ नि त। ठिकै छ, जे होस् अब हेल्प चाहिँ भयो है। अब हो भएकै होइन पनि भन्दिनँ, तर मेरो मोटिभ चाहिँ अब केटीको आर्टमा चल्छु भन्ने मोटिभ चाहिँ होइन। तर अब भ्लग हामीले रमाइलोको लागि गर्थ्यौँ, हुँदा गर्दा गर्दा भयो, चल्यो, भ्युजहरू आउन थाल्यो। अब त्योमा त मैले रोक्न पनि मिलेन। 14 वर्षको थिएँ, भ्युजहरू आइरहेको थियो मजाले। अब त्यो स्टेटमा मैले त्योभन्दा धेरै मैले पनि बुझ्न सकिनँ होइन, यो गर्नु हुँदैन मैले भन्ने म त्यतिखेर सचेत थिएन भनौँ। अब अहिले आएर थाहा हुने बेला मैले धेरै कुराहरू फिल्टर गर्न खोज्छु, कति कुराहरू देखाउने नदेखाउने कुराहरू अहिले त बुझिन्छ, तर त्यो बेला अलि अबुझै थियो भनौँ म पनि। तर त्यो जानी बुझी स्ट्राटेजी लगाएर भ्युज कमाउँछु भनेर चाहिँ गरेँ होइन मैले।
अनि त्यो थियो भने त अहिले छैन त, अहिले सकिनु।
नेक्स्ट चाहिँ यामारी बलक र साजन श्रेष्ठबाट छैन। साजन श्रेष्ठको च्यानलमा होइन पोडकास्ट आएको थियो यामारी बलकको होइन। साजन श्रेष्ठले के भन्नुभएको थियो भने नम्बर 1 भ्लगर भन्नुभएको थियो। यस रिगार्डिङ रियाक्ट गर्दै होइन र यामारी बलकले के कुराहरू गर्नुभएको छ, फर्स्ट अफ अल क्लिपहरू बुझिहाल्नुहुन्छ।
आउँदै हुनुहुन्छ मोटो भ्लगरको जगतको नम्बर 1 भ्लगर भन्ने टाइप्सको इन्ट्रोडक्सन।
नम्बर वान नभनौँ यार, गाह्रो भयो नम्बर वान मलाई। अब
होइन, आफूले नभने पनि भ्युवर्सले त भनिसकेको छ नि त होइन।
त्यो कुरामा अलिकति भएको थियो। कुरा चाहिँ नम्बर वानमै चाहिँ नभनौँ होला अब।
होइन त अब यस्तो हामीले मान्नु त पायो नि त, तिमीले आफूले आफूले नभने पनि।
हो, त्यसको लागि चाहिँ अप्रिसिएट छ।
अब आफूले होइन, आफूले जसको बढी हेरिन्छ उसलाई त नम्बर 1 भन्छ। भले तिम्रो 1 लाखै सब्सक्राइब होइन हो नि, ल किन हाँसेको? तिम्रो 1 लाखै सब्सक्राइबर भए पनि अरूको 10 लाखै भए पनि होइन, मैले तिम्रो रेगुलर हेर्छु भनेदेखि त म त तिमी त मेरो लागि नम्बर 1 नै भयो नि त ब्रो होइन।
अच्छा मन हो, thank you so much.
So अडियन्सको माया त त्यसरी बुझ्नु पऱ्यो नि त होइन।
पुरो पऱ्यो पऱ्यो,
तर आफूले आफूलाई त भन्नु पनि मिल्दैन होइन, आफै नम्बर 1 त्यो त अलिकति मपाईवाला भाइब्स आउँछ कि नार्सिस्टिक भाइब्स आउँछ होइन।
भन्नु मिल्दैन। ओ सही हो सही हो,
सो तर स्वागत छ ब्रो यार, Finally I think यो 2 वर्ष नै होला मैले उसलाई इन्भाइट गर्न खोजेको है।
thank you so much. बिचमा उता उता गइयो, भेट भइएन, अनि आउने भनेको अब राइडमा भइरहेको छु, टाइम मिल्दैन।
है उहाँको महिनामा कति दिन कतिवटा राइड जान्छ यार ब्रो नर्मली?
महिनामा त्यस्तो यस्तो।
सुशान्त प्रधानको च्यानलबाट हटाइसकिएको यो भिडियोलाई कोही अर्कै मान्छेले सोसियल मिडियामा फेरि अपलोड गरिदिन्छ र सामाजिक सञ्जालमा यसको बारेमा फेरि प्रश्न उठ्न थाल्छ र प्रश्न उठेपछि नेवा सम्पदा संरक्षण महाअभियानका अभियन्ताहरूले यो बहसलाई थप अगाडि बढाउँछन्। यो बहस अझै अगाडि बढ्दै जाने देखिसकेपछि कमेडियन सजन श्रेष्ठले सोसियल मिडिया मार्फत नै माफी माग्छन्। तर अभियन्ताहरू सजन श्रेष्ठले माफ मागिसकेपछि पनि नेवा संस्कृति, नेवा परम्परालाई आँच आउने भाषा प्रयोग भएको भन्दै कारवाहीको माग गर्दै नाराबाजी गर्दै प्रहरीकोमा पुगेर सजन श्रेष्ठ, उत्सव सापकोटा, सुशान्त प्रधान र सुजन जिम्बा विरुद्ध निवेदन दिन्छन्। अनि सुरु हुन्छ सामाजिक सञ्जालमा यी चार व्यक्तिहरूमाथि गाली गलौजको श्रृङ्खला, जुन कमेडियन सजन श्रेष्ठको सामाजिक सञ्जालमा उनको परिवारका सदस्यहरूलाई धम्कीसम्म पुग्छ, जसको कानुनी उपचारमा सजन श्रेष्ठ अगाडि बढिसकेका छन्। आपसी समझदारी र वार्ता मार्फत नै समाधानको बाटोमा अगाडि बढिरहेको एउटा विवादलाई नेवा सम्पदा संरक्षण महाअभियानमा लागेका भनिएका अभियन्ताहरूले नै देशको सुरक्षा निकायको नै इन्भल्भमेन्ट गराएर थप गिजोल्ने बाटोमा अगाडि बढे। र यसको आफ्टर सक स्वरूप जब कमेडियनहरूमाथि तल्लो स्तरमा गिरेर टीका टिप्पणीहरू हुन थाले तब अभियन्ताहरूकै विश्वसनीयता र नियतमाथि नै प्रश्न उठिरहेको छ। जो व्यक्तिले यी चारजनालाई कानुनी कारवाहीको दायरामा लिएर आउनुपर्छ भनेर मुभमेन्ट लिड गरिरहेका छन्, त्यही व्यक्तिले नै अन्य समुदायप्रति व्यक्त गरेको धारणा र कुमार सागरलाई आफैले नै गिजाएको भिडियो सामाजिक सञ्जालमा सर्कुलेट हुँदाखेरि ती व्यक्ति वास्तवमै नेवा समुदायको संस्कृतिको संरक्षणमा जुटेका व्यक्ति हुन् अथवा केही भेस्टेड इन्ट्रेस्ट सहित पब्लिसिटी खोजिरहेका पात्र हुन् भन्ने प्रश्नलाई पनि जायजै मान्नुपर्ने अवस्था आएको छ। गिज्याएको भन्ने शब्द फेरि मैले उनैबाट सापट लिएर प्रयोग गरेँ है। यहाँनिर अर्को कुरा के छ भने कुन कुरा नर्मल र कुन कुरा अफेन्सिभ भनेर क्लियर लाइन ड्र गर्न मिल्दैन र यो अवस्थामा व्यङ्ग्यलाई अपराधै भन्दिने कि एउटा व्यवहारिक त्रुटि मात्र भन्ने त। जस्तै म तालु छु, मेरो कपाल छैन र मलाई यो कपाल रोप्ने कम्पनीहरूले तालु मान्छेहरूलाई नै प्रयोग गरेर ओहो कपाल छैन, लाइफ त स्याड छ भनेर पोर्ट्रे गरेर फिटिक्कै मन पर्दैन, एक रत्ती पनि मन पर्दैन। तर यो त मेरो पर्सनल फिलिङ हो नि त। अब यो भन्दैमा फेरि मैले 10-15 जना तालु मान्छेहरू बटुलेर ल उमेरसँगै कपाल झर्नु is very normal, तर यो कम्पनीले प्राकृतिक कुरालाई पनि not normal भनेर पोर्ट्रे गर्यो, हामी कपाल नभएको मान्छेहरूप्रति घृणा फैलायो भनेर मान्छेहरू बटुलेर जाउँ त पुलिस स्टेसन जान त सकिन्छ नि त। तर यो कुरा त मेरो पर्सनल फिलिङ हो नि त, मैले कसरी यो एउटा कुराले मेरो समुदायलाई नै असर पार्यो है भनेर भन्न मिल्छ, जबकि त्यही एडमा अर्को कपाल नभएको मान्छे खेलिरहेछ। र यदि यो पर्सनल फिलिङ हो भने चित्त दुखेकै आधारमा अरू 20 जना चित्त दुखेको मान्छेहरू जम्मा गरेर यसले मेरो समुदायमा नै प्रहार गर्यो भनेर माफी माग्दा माग्दै पनि ल हेर मेरो पावर भनेर यसरी बुली गर्नु कतिको जायज हो? कसैले चित्त दुखाएकै भरमा कसैले जेल कोचिदिन मिल्ने हो भने जे कुरामा पनि चित्त दुखाउनु मिल्यो र यसरी व्यङ्ग्यलाई अपराध नै हो भनेर भनिदिने हो भने यसले समाजलाई अझ रिजिड बनाउँदैन। यसरी त कसरी फरक पर्सपेक्टिभहरूले समाजमा स्थान पाउँछ त? किनकि समाज अगाडि बढ्ने भनेकै डिस्कसनले हो। र यसरी कसरी अन्य समुदायका मान्छेहरूले कुनै अर्को
होला नि। कुमार सागर चाहिँ the voice of नेपालमा उनी गएका थिए र उनी ब्याटल राउन्डमा आस्था राउतको ब्याटल राउन्डमा थिए र त्यति बेला उनले अलिकति मिस्टेक गरेका थिए र त्यही अनुसारले आस्था राउतले कमेन्ट गरेका थिए कि कुमार सागरले बिगाऱ्यो, कुमार सागरले अलिकति इम्प्रुभ गर्नु पर्थ्यो, जति मैले सोचेको थिएँ त्यति गर्न सकेन भनेर उनले सिधै आस्था राउतले कुमार सागरलाई भनेको थियो होइन। तर अहिले उनी चाहिँ ब्याटल राउन्डबाट अगाडि बढ्न सकेन, तर उनी चाहिँ अहिले नेपालकै नम्बर 1 कन्सर्टमा यति तहल्का मचाइदिरहेछ कि कुमार सागर भनेर नचिन्ने मान्छे त सायद कोही पनि छैन होला क्या, सबले चिन्छ, यति फेमस छ अहिले होइन। अनि यो भिडियो देखाएर चाहिँ मान्छेहरूले पुरै टिकटकभरि चाहिँ यो भिडियो आस्था राउतलाई देखाइदियो, सबैजनाले आस्था राउतलाई देखाइदियो, त्यस्तो एटिट्युड भएको केटी, यस्ता केटी त्यस्ता केटी भनेर एटिट्युड भएको केटी हेर न त कुमार सागरलाई यस्तो भन्ने, कुमार सागरले यस्तो हल्का मचाइदिएर छ, यस्तो हेप्ने यो गर्ने भनेर अहिले भनिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि Aastha Raut is great singer, great performer, great coach होइन। अनि Kumar Sagar is also one of the best है। कुमार सागर जति बेला लर्निङ गरिरहेको थियो त्यति बेला त आस्था राउतले कोच गरिरहेको थियो भनेपछि यसमा हामीले जज गर्नुपर्ने कुरै कारण छैन। किन भन्दाखेरि कोच के को लागि हो? कोचले राम्रो गर्दैछ भने राम्रो गरिरहेछ भनेर कम्प्लिमेन्ट गर्ने हो, नराम्रो गरिरहेछ भने यहाँ मिस्टेक भइरहेछ, यहाँ सुधार्नुपर्छ भनेर उसले भन्ने हो। त्यसो भए गल्ती गरेको छ छैन, राम्रो गरेको छ छैन, इम्प्रुभ गरेको छ छैन भनेर सिङ्गरहरूले कसरी लिने त? सबै कोचले ल राम्रै गाइदियो भने पनि, राम्रै गरिदिए पनि, राम्रै जो नराम्रै गीत गाइदिए पनि, कन्टेस्टरले जे गरे पनि जसो गरे पनि ल ओहो बहुत राम्रो गाउनु भएको छ हजुर, तपाईँको स्वर दामी छ हजुर, हजुर तपाईँको भोइस त एकदम बबाल छ, पर्फेक्ट छ भनेर भनिदियो भने कसैले इम्प्रुभ गर्न सक्छ? कोही राम्रो बढ्न सक्छ? हो, यो विषयमा I salute Kumar Sagar. Kumar सागरले आस्था राउतको कमेन्टलाई नि उनले पोजिटिभ तरिकाले लियो, पोजिटिभ तरिकाले लियो, पोजिटिभ तरिकाले लिएर अनि उसले सुधार्यो, निखार्यो। ओ म मिस्टेक भएकै रहेछु, मैले मिस्टेक गरेकै रहेछु, मैले अझ मलाई अझ इम्प्रुभ नभएको रहेछ, मेरो अझ इम्प्रुभ गर्नुपर्छ, सुध्रिनुपर्छ भनेर उनले प्र्याक्टिस गरे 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 गीतमा सङ्गीतमा लागेको लागेको परेको डिमोटिभेट नभइकन ऊ मोटिभेट भएर लागि परो परो आज आएर काठमाडौँ भक्तपुर सब तल्का मचाइदिएका छन् त। किन भन्दाखेरि आस्था राउत कोचले मिस्टेक देखाइदियो, मिस्टेक यहाँ भइरहेछ भनेर देखाइदियो र कुमार सागरले पोजिटिभ तरिकाले लियो। त्यसपछि उसले मिस्टेकलाई सुधार्दै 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 लिएर गयो। आज नम्बर 1 सिङ्गर भन्दा पनि हुन्छ, नम्बर 1 के भन्छ कन्सर्टकोमा पर्फर्म गर्दा भन्दा नि हुन्छ। किन भन्दाखेरि आस्था राउतले मिस्टेक देखाइदियो। हो, यो विषयमा आस्था राउत कसरी गल्ती? कोचको भूमिका निर्वाह गरेको, कुमार सागरले त्यति बेला राम्रो गरेको भए राम्रो गरेको छौ भनेर उसले कम्प्लिमेन्ट गर्थ्यो होला, तर उसले गल्ती गरेर त उसले त्यसरी भनेको होइन। यो भनेको के भन्दाखेरि जहिले पनि राम्रो मान्छेले राम्रो गरिरहेको छौ भने राम्रो गरिरहेको छौ भनेर भन्छ, नराम्रो गरिरहेको छ नराम्रो छ भनेर भन्छ। यो that's why coach Aastha Raut is the great coach, great singer, great human beings है। यसमा चाहिँ कोच आस्था राउत खत्तम भत्तम भन्ने मान्छेहरू चाहिँ
सबैजना आफूले आफूलाई सोच्दा हुन्छ, ठिक छ। मान्छे राम्रो नराम्रो हुन्छ, तर गल्ती जसले गरिरहेछ, गल्ती भइरहेको छ भनेर जसले भन्छ नि, त्यो मान्छे चाहिँ एकदम one of the best coach भनेको त्यस्तो हुनुपर्छ, आस्था राउत जस्तो होइन। Aastha Raut is the best. अनि कुमार सागर, आज Kumar Sagar because of Aastha Raut, because of Aastha राउतले comment गरेको र उनको कति धेरै सुधार हुनुपर्छ, सुधार हुनुपर्छ भनेर उनले भनेका थिए। ऊ सुधारियो, उसले डिमोटिभ भएन, उसले मेहनत गर्यो, आज ऊ वान अफ the best भयो। तर आज त्यति बेला आस्था राउतले होइन राम्रो गरिरहेको छौ बाबु भनेर भनिदिएको भए आज कुमार सागर नहुन पनि सक्थ्यो। तपाईँहरूको विचार के छ? ल सबैजनाले प्रष्ट तरिकाले राखौँ त। ल जय नेपाल सबैजना है त। Kumar Sagar is the best, Aastha Raut is the best, हामी सबैजना बेस्ट होइन, हाम्रो सोचाइ मात्र worst. Thank you so much.